त्यसमाथि निर्भर गर्दछ। त्यही भएर त्यो इन्द्र हाम्रो फल दिनेको हो। हामीले अरू कसैको उपासना गर्नु हुँदैन। हामीले भगवान श्री गोवर्धन नाथको पूजा गर्नुपर्छ। यी प्रकृति, यो वनस्पति, यो पहाड, यो नदी, यो नाला, यी सबै सुन्दर प्रकृति नै हाम्रा भगवान हुन्। त्यही भएर हामीले यो प्रकृतिको पूजा गर्नुपर्छ भनेर आज भगवानले प्रकृतिसँग कसरी प्रेम गर्ने, प्रकृतिसँग, यो पहाडसँग, यी वनस्पतिहरूसँग कसरी माया गर्ने, यो पनि भागवतको माध्यमले आज भगवानले सन्देश दिनुभयो। किन भन्दा यी प्रकृति नै हाम्रो जीवनको कारण हो। यदि वृक्ष सिद्धिए भने हामीले श्वास कहाँबाट लिने? यदि यी वृक्ष सिद्धिए भने शुद्ध अक्सिजन कहाँबाट लिने? यी रुख बोटहरू सिद्धिए भने हामीभित्र यो वातावरण जुन प्रदूषण भइरहेछ यो शुद्ध कसरी हुन्छ? त्यही भएर यी वृक्षहरूको सम्मान गर, यिनलाई पनि वरिपरि रुखहरू लगाऊ। तर अहिलेको सरकार के भन्छ, सबै रुखहरूलाई काट, घरको अगाडि रुख लगाउने भने सहरीकरण भएन भनेर सहरीकरणको नाममा सबै तमाम भइरहेछन्। हजुरलाई थाहा छ, हाइवेको घरको छेउछाउमा जति पनि घर ढाकिए रुख बिरुवाले ती सबै रुखलाई हटाऊ भनेर अहिले धमाधम हटाउन लागेको छ। पहिलाको समय थियो घरको वरिपरि रुख लाउनुपर्छ, चौतारी बनाउनुपर्छ भनेर, तर अब समय कस्तो आयो, रुख काट्नुपर्छ, चाहिँदैन ती सबै। जङ्गलमा मात्रै रुख हुन्छन्, त्यही पनि महाराज ठेकेदारहरूले सबैलाई एक एक गरेर। बोल भक्त वत्सल भगवानको यस प्रकार प्रकृतिको संरक्षण गर्नु पनि हाम्रो वैदिक सनातन धर्मले सन्देश दिँदैछ।
जय जय।
भगवान 7 वर्षको उमेरमा 7 कोषको पर्वतलाई 7 दिनसम्म लिएर थामेर बस्नुभएको यहाँ कथा छ। कथा विस्तारतिर म लागिनँ, किन भन्दा कथा विस्तार गर्ने हो भने फेरि 4 बजेसम्म त हामी पुग्नु नै अप्ठ्यारो हुन्छ। त्यही भएर 3 बजेको 3 बजेर 5 मिनट भएको छ मेरो घडीमा। त्यही भएर हामी ठिक समयमा आरती गर्नुपर्छ। त्यही भएर अलिकति स्पिड कथामा। र यस प्रकार इन्द्र महाराजले भगवानसँग क्षमा मागेका छन्। भगवानको त्यो रूप देख्दा आएर प्रार्थना गरे, हे प्रभु, विशुद्ध सत्वं तव धाम शान्तं तपोमयं ध्वस्तरजस्तमस्कं मायामयोऽयं गुणसम्प्रवाहो न विद्यते ते ग्रहणानुबन्ध। हे प्रभु, हजुर त सत्व स्वरूप हुनुहुन्छ। मैले नचिनिकन हजुरको यत्र ब्रजवासीलाई कति दुःख दिए। आँधी आयो, तुफान आयो, वर्षाले भिजाउन थाल्यो, तर त्यो गोवर्धन उठाएर हजुरले सबै ब्रजवासीहरूको रक्षा गर्नुभयो। प्रभु मैले भुल गरेँ भनेर प्रार्थना गरेका छन्। भगवानले क्षमा प्रदान गर्नुभयो। यस पछाडिको सुन्दर समय आएको छ। आज शरद पूर्णिमाको सुन्दर रात्रि यहाँ उपस्थित भएको छ। त्यो शरद पूर्णिमाको सुन्दर रात्रिमा भगवानले अब रासलीला रचाउने भनेर सम्पूर्ण गोपिनीहरूलाई बाँसुरी बोलाएर बजाएर बोलाउनु भएको छ। सबै गोपिनीहरूले सबै काम छोडेर त्यागेर दगुरेका छन् वनतिर। वनमा गइसकेपछि भगवानले सोध्नुभयो, अरे गोपिनी, तिमीहरू दगुरी दगुरी आयो, तर किन आयौ, के भयो र? अब पहिला त बोलाउने, फेरि किन आयो भन्दै हुनुहुन्छ। सम्पूर्ण गोपिनीहरू यस्तो रुन थाले, आँखाबाट आँसु खस्न थाले। अब सबै गोपिनीले भने, वंशीले मन चोरी हामी सबको यो हाल बनाई यहाँ, फेरि निष्ठुर झैँ यो बात प्रभुजीले भन्नु उचित छ कहाँ। प्रभु, पहिला त बाँसुरीले बजाउनु भयो, निशम्य गीतम तदनङ्गवर्धनम व्रजस्त्रीह कृष्ण गृहीत मानसा, मन चोर्नु भयो हाम्रो, अब फेरि आएर किन आयो भन्ने हो त? हामी त हजुरको प्रेमको कारण आएका छौँ, त्यही भएर हामीलाई अब प्रेम दिनुहोस्। सबैले आफ्नो प्रेम प्रकट गरे। मैवं विभोर्हति भवान गतितुं नृशंसं सन्त्यज्य सर्व विषयास्तव पादमूलं भक्ता भजस्व दुर्वग्रहमा तेजस्मान देवो यथादि पुरुषो भजते मुमुक्षुन्। हे प्रभु, हजुरको नाम लिएर मुक्ति मिल्छ हामीले सुनेका छौँ। यदि सहज रूपले मुक्ति दिनुहुन्न भने ठिकै छ, हामी ध्यानमा बसेर मुक्ति त प्राप्त गर्छौँ, तर यसको दोष हजुरलाई लाग्छ। फेरि भगवानले के गर्नुभयो, ए मेरा प्यारी गोपिनीहरू, म तिमीहरूको परीक्षा लिइरहेको थिएँ, छोडा छोडा आऊ आऊ भनेर धुमधाम प्रकारले लीला गर्नुभयो। रासलीला एक अनेकौँ हजारौँ गोपिनी हजारौँ कृष्ण बनेर लीला भयो।
यमुनाको तटमा लीला गर्दा गर्दै गोपिनीलाई अभिमान भयो, घमण्ड आयो, हामी त कति राम्री रहेछौँ, हाम्रो सुन्दरतामा यी कृष्ण रिझेका छन्। भगवान अन्तर्ध्यान हुनुभयो। फेरि राधाजीलाई लिएर भगवान अन्तर्ध्यान भइसकेपछि राधाजीले विचार गर्नुभयो, ती गोपिनी त बिचरा सोझी छन्, तिनले कसरी प्राप्त गर्छन् कन्हैयालाई? होइन होइन, मैले पनि कन्हैयालाई छोडेर ती गोपिनीसँग मिल्न जानुपर्छ। भगवानले त्यही बेलामा राधाको मनसाय बुझेर पनि अन्तर्ध्यान हुनुभयो र गोपिनीहरूसँग गएर मिल्नुभयो। हाम्रो नन्दनगरबाट आउनुभएका सम्पूर्ण बटुकज्यू, अध्यक्षज्यू यहाँबाट आउँदै हुनुहुन्छ। जोरदार ताली बजाएर एकपटक फेरि सबैलाई हामी बारम्बार साधुवाद टक्राउँछौँ। उहाँ आउनुभयो, यो पवित्र धाम अझै पनि पवित्र भयो बटुकहरूको चरणको स्पर्शले गर्दा। धेरै धेरै साधुवाद टक्राउँछौँ। यस प्रकार भगवानले गोपिनीहरूलाई भन्नुहुन्छ, राधाजीलाई भन्नुहुन्छ, जाऊ राधा, उनको कृपा गर्न छ भने जाऊ। अब भगवानले राधालाई पनि त्याग गरेर वनमा एक्लै घुम्दै हुनुहुन्छ। सम्पूर्ण गोपिनीहरू राधालाई लिएर यमुनाको तटमा गएका छन्, गोपी गीत गाएका छन्। जयति तेधिकं जन्मना व्रज श्रयत इन्दिरा शाश्वतत्रहि। यो 19 श्लोकको गोपी गीत छ, सम्पूर्ण गाएर कथा गर्ने कुरा हो, तर सम्भव छैन, सबैलाई थाहा छ। हे प्रभु, हामीलाई दर्शन दिनु, हजुर हामी हजुरकी प्यारी गोपिनी हौँ, हामीले कुनै यस्तो अप्ठ्यारो काम त गरेका थिएनौँ, तर हामीलाई छोडेर हजुर त्यागेर कहाँ अन्तर्ध्यान हुनुभयो? हे प्रभु प्रकट हुनुहोस् भनेर सबै गोपिनी रोए। त्यही बेलामा भगवान तासामा वीरभुक्षोरिस्मयमान मुखं भुज पीताम्बरधरस्रग्भी साक्षात् मन्मथ मन्मथ। भगवानले गोपिनीहरूको मनलाई मन्थन गर्दै जब धेरै रोइसके तब भगवान त्यहाँ प्रकट भएर गोपिनीहरूको इच्छा पुरा गरेको यहाँ कथा रहेको छ। यस प्रकार सुखदेवजी भन्नुहुन्छ, राजन 6 महिनासम्म यो कथा चल्यो, कथाले अत्यधिक आनन्द गरेको छ। बोलो भागवत भगवानको, भक्तवत्सल भगवानको, वृन्दावन बिहारी लालको, राम दत्युन धामको।
जय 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 हो, जय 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 हो,
अब हजुरहरू आनन्दले बस्नुहोला, समय छ हामीसँग टन्नै 3:10 भएको छ। म मेरो श्रद्धेय पिताज्यू माताज्यू सबै यहाँ हुनुहुन्छ र जुन भागवत मैले हजुरलाई सुनाइरहेको छु, गुरु पनि मेरो पिताजी हुनुहुन्छ, उहाँदेखि नै मैले यो अध्ययन गरेको हो। जति पनि भागवतका यी वाणीहरू, यी वचनहरू म हजुरलाई सुनाउन सक्षम भएको छु, यो सबै उहाँकै कृपा हो। त्यही भएर म सबै भक्तजनहरूको बीचमा बालगङ्गा नगरपालिका 7 बनगाई बस्ने समाजसेवी श्री काशीराम दाभासेज्यूबाट 11,100 रुपियाँ दानराशि यहाँ प्रदान गर्नुभएको छ। जोरदार ताली बजाएर उहाँलाई साधुवाद सम्मान हामी व्यक्त गरौँ र कृपा गरेर मञ्चमा आएर आसन ग्रहण गरिदिनु होला श्री काशीराम दाभासेज्यू। यसै प्रकार बालगङ्गा नगरपालिका 7 मोतीपुर बस्ने श्री टीकाराम नेपालबाट यहाँ 11,111 रुपियाँ दानराशि प्राप्त भएको छ। जोरदार ताली बजाएर उहाँलाई पनि हामी मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक निमन्त्रणा गर्दछौँ र उहाँहरूलाई सम्मान हामी एकैछिनमा गर्नेछौँ। त्योभन्दा पहिला मेरो श्रद्धेय पिताजीद्वारा सबैको प्रति आशीर्वचन उहाँका शब्दमा र सबैले एकैछिन सुनिदिनु होला, समयको अभाव छ। पिताजी माइक यहीँ छ हजुरलाई।
बोलो वृन्दावन बिहारी लाल की
जय जय
जयमा लोप गर्न भएन। यो मुखमा हामीहरूको तरतरका वचनहरू बोलिएको हुन्छ, तरतरका कुराहरू नचाहिएका कुराहरू याद गरेको हुन्छ, त्यस मनबाट अनेक प्रकारका भावनाहरू बनेका हुन्छन्। त्यसकारणले एकपल्टि जोडसँग बोलेर सम्पूर्ण पापलाई बाहर फ्याँकौँ। बोलो भक्तवत्सल भगवान की श्रीमद्भागवत महापुराण की
जय हो, जय जय हो,
बर्हापीडं नटवर वपुः कर्णयो कर्णिकारं विप्रवास कनककपिशं वै मेरी भवबाधाहरू राधा नागरी शोर जातन की झाई परे श्याम हरित दुती हो।
उहाँले यस महायज्ञमा 1050 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार ताली बजाएर यहाँबाट रामनामी प्राप्त गर्नुहोला र यो रसिद पनि प्राप्त गरिदिनुहोला। यसै प्रकार कान्छी कुँवरजी हुनुहुन्छ पडरियादेखि, उहाँले यस महायज्ञमा 510 रुपियाँको दानराशि प्रदान गर्नुभएको छ। जोरदार ताली बजाएर उहाँलाई पनि स्वागत सम्मान गरिदिनुहोला। अब बोल भागवत भगवानको यसै प्रकार नेपाल वन पैदावार कपिलवस्तुको तर्फबाट यस महायज्ञलाई 2650 रुपियाँ उहाँले यस महायज्ञमा 1050 रुपियाँ प्रदान गर्नुभएको छ।
जय जय।
जोरदार ताली बजाएर यहाँबाट रामनामी प्राप्त गर्नुहोला र यो रसिद पनि प्राप्त गरिदिनुहोला। यसै प्रकार कान्छी कुँवरजी हुनुहुन्छ पडरियादेखि, उहाँले यस महायज्ञमा 510 रुपियाँको दानराशि प्रदान गर्नुभएको छ। जोरदार ताली बजाएर उहाँलाई पनि स्वागत सम्मान गरिदिनुहोला।